स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि फाइन एन्ड गुड मर्निङ। हाम्रो चाहिँ 3-4 दिन भइसक्यो पानी परेको पानी परेको परी गरे हो। अहिले पनि सिमसिम सिमसिम पानी पऱ्यो। तरकारी केही नै छैन भनेको मलाई कस्तो झ्याउ लाग्यो। अनि सिमसिम पानीमा भए पनि उताको बारीमा चाहिँ बोरी छ कि भनेर जान लाग्यो। यस्तो सिमसिम सिमसिम देखिएन है भिडियोमा चाहिँ। अनि एउटा कुरा के, मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो, हजुर बोल्दाखेरि कस्तो मुख बिगारेर बोलेको भन्नेवाला कमेन्ट गर्नुभएको थियो नि त। अनि त्यो कुरा प्रायःले भन्नुहुन्छ, के भन्छ भने त्यो युट्युबमा चाहिँ फर्स्ट टाइम भन्नुभयो होला, सायद सेकेन्ड टाइम पनि होला। मैले त्यस्तो त्यो युट्युबको कमेन्टहरू हेर्दिनँ। अब मलाई त्यस्तो खासै युट्युबको बारेमा मैले हजुरहरूलाई धेरै पटक भनिसकेको छु, म युट्युबको आएको यु पनि छैन भनेर चाहिँ पहिल्यै भनिसकेको छु। अनि टिकटकमा चाहिँ म हेर्छु कि भिडियोहरू, अनि भन्नुहुन्छ कि धेरै मान्छेहरूले भन्नुहुन्छ तपाईँले भिडियोहरू बनाउँदाखेरि मुख बिगार्नुहुन्छ, बोल्दाखेरि मुख बिगार्नुहुन्छ भनेर। म त्यस्तो बिगार्छु भनेर चाहिँ बिगार्दिनँ के, पत्ता नै कसरी बिगार्छु। म धेरै कोसिस गर्छु मैले आफूले आफूलाई चाहिँ त्यो बोल्दाखेरि अर्कै गरेर यस्तो मुखहरू बिगारेर नबोलौँ भनेर धेरै कोसिस गर्छु कि म, तर त्यस्तो हुँदो रहेछ कि। अनि धेरैजनाले कमेन्ट गरेर भन्नुहुन्छ कस्तो मुख बिगारेको, नर्मल बोल्न सकिँदैन, कस्तो अप्ठ्यारो गरेर बोलेको भन्दा मलाई चाहिँ त्यो अप्ठ्यारो गरेर बोलेको जस्तो फिल नै हुँदैन कि। धान पसाइसकेको भने कस्तो राम्रो धान पसायो, हाम्रो पनि त पसायो होला है। हामी नगएको कति भइसक्यो। बाबुको त्यो मैले यो ढक्कन फालेको थिएँ यो बोतलको निप्पलको, यहाँ आएर रहेछ। कस्तो राम्रो पसायो है धान। तर ऊ त्यो कालो छैन नि, यो कति कालो छ, ऊ त्योनिरको धान चाहिँ कालो छैन, तर फेरि ज्यादा फेरि त्यही धान पसायो। को टाउको पनि बजाइदिउला है त्यसले फेरि। कहाँ जाने उताबाट घुमेर आउला अरे। कुटाइ खाएर नि नउठ्ने फेरि कुही भएर 8-9 बजीसम्म। ए यस्तो यस्तो नमुना मान्छेहरू छन्। बाहिरै जाने, बाहिरै पखाल्ने। आज चटपटे बनाउने।
पानी छैन।
यी त भित्र नि त होला र पानी त। एउटा गाडी ल्याउनु पर्छ क्या। आइरहेको समझ में? एउटै जर्किन त छ। आज चटपटे बनाउने भन्दा भन्दै सामान पनि आइपुग्यो।
पैसा कति फिर्ता आयो?
50 रुपियाँको हो, 50 रुपियाँ फिर्ता आयो। दिनेको।
चटपटेवाले तपाईँ मैले चटपटे बेचेर पनि पाल्नु।
ए भाउजू, के छ विचार त अब? देवर आउनु कि नआउनु त? ए भाउजू,
उहाँ पाहुना आएर यति धेरै रमाइलो छ बिहानदेखि। यहाँ फेरि झिलिमतोर बिहा घर जस्तै भयो। हाम्रो कान्छी फेरि हेर न कस्तो गरेर पुरै देख।
ए दिदी, सोध त भाउजूले के गर्ने, देवर आउने कि नआउने भनेर।
उहाँ बोइलर आहा लोकल चाहियो अरे यहाँ फेरि इन्डियन लाउरेलाई फेरि।
नै लोकल मात्रै हो जाने बोइलर त खान्न। यहाँ हेर किरा।
हे भगवान्,
अनि चिनी
के हो र यस्तो, के हो यस्तो? आता यिनीहरूले टिका लाए, खानु टिका।
मेरो कोट प्यान्ट हो यो।
क्या जाने मन छ फेरि यिनलाई, बाटो खाली गर्दै ढकल्दै केही छैन, त्यहाँ खानेकुरा खाइ भन्दै जानु ला होला। चटपटे
यो त कम हुन्छ क्या?
लज्जा त कम हुन्छ अरे, कम हुने मान्छे फेरि त्यो आज झ्यालले फेरि अनुहार राम्रोसँग देखिन्न फेरि।
खान्नौ? खान्नौ?
म यत्रो मान्छेले त कम भइहाल्छ। कति चाहिँ पर्ला 10 रुपियाँ त्यो। जाऊ लिएर एउटा।
यो
चाउचो धेरै हुन्छ, यो कम हुन्छ क्या हो?
राम्रो हुन्छ चौचो ज्यादा भएको नि।
दुईवटा चाउचो लिने, अरू एउटा लिने।
को न र?
यत्रो मान्छेमा अलिक कति खाने यति चाहिँ?
ए धक्का त धेरै क्या धेरै
ए दक दक है, यसले चाउचो दिनुपर्छ भइहाल्छ कि। आऊ।
देख यिनीहरू यस्तो रमात छ यहाँ फेरि बिहा घर जस्तो जिन्दगी।
यहाँदेखि त खान पाइरहन् मान्छेहरूले, मैले पनि पाइरहेको छु।
खुर्सानी हुन्न
15कोमा हुन्न नि।
बाबु।
यो बाउ छोराले बनाएको चटपटे हो यो।
यति एउटा बेच्छन् भने नि भन्दैन।
योले पुग्दैन भनेर अर्को पनि लिएर आएको। ए भगवान, आज त यस्तो छ कि तमास।
खोल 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 चौध हाल।
यहाँ भाइहरूको आएको बोला छ
देखा
भेना दर्शन
यस्तो छ जिन्दगी।
किन सन्चै हुन्छ?
यस्तो मेला लाग्यो कि आज बाहिर पुरा टन्नै मान्छे हुनुहुन्छ। फेरि यिनी सामान ल्याउन नै आउनुभयो नि त त्यहाँहरू पनि।
काम पनि हुन्छ त।
त्यहाँ फेरि ऊ त्यहाँको छोरा हुनुहुन्छ, माइली ठुलोमीको छोरा फेरि को भनेर भन्नु होला। अब यहाँ चाहिँ यहाँ ऊ यहाँ, अनि अर्को दाइ चाहिँ ऊ यहाँको छोरा हुनुहुन्छ।
हाल्न त हाल। अनि हजुर हजुर एकदम
यस्तो छ जिन्दगी। कुरा गरेर राख्नु भयो क्या। ए भगवान्,
सबै हाल्दैन।
ल
कोहीको लगिदिनु भएको छैन यहाँले।
सब
मास्टर बाबु तेरो बाबु यस्तो खान्छ कि
देखेँ मामले पनि देखेँ,
बा
कलरले पुगेन।
छोरीको काम त
आजको हाम्रो दिउँसभरिको काम
कलर चलाएको कलर
चटपटे बनाउनु लाग्छ नि, चटपटे।
देखा यस्तो छ।
आलु बसन्त हालेमा यस्तो टाइम हुन्थ्यो यार।
किन उछाल्नु भएन त?
चना
किन गराउनु भएन त?
टाइम जास्ती होइन।
यहाँले मलाई बजार लग्छु भने अहिलेदेखि होइन असम बजार लग्नु भएन।
गाई के
यहाँलाई भन्छु कि अहिलेसम्म नि भएको छैन, कहिले हुने हो? यस्तो छ स्थिति।
पिरो भन्दा पनि पिरो छैन क्या, पिरो पनि भएन नि, चुक्नु त ठिकै छ।
साने अग्लो खोर्सानी।
हे भगवान्, कहिले खाने चटपटे हो यो?
यति भए त भयो। पिरो छ खुर्सानी खाए जस्तो भयो नि त। के भन्छ यसले
यस्तो छ जिन्दगी।
छान छान टमाटर
20 रुपियाँ मात्रै भयो, 20 रुपियाँ है।
हुन्छ भन न।
खैले तेरो ठुला मान्छे दिएन बाबु त्यसमा।
त्यसमा मलाई ले, चम्मच पनि ले मलाई।
बाबु त्यसले
प्लास्टिक चिया खानु कोहीले उहाँ प्लास्टिकमा खाने भनेर।
त्यो दिएन, त्यो पलास ले त, पलासले ल ल बाबु तेरो त्यो ठुला मान्छे दिनुपर्छ क्या, दिनु पऱ्यो केटा।
म र बाउले यसमा हाल्दै बाउले मैले खान्छ भने
उहाँ कस्तो खाइरह
हाल्दै ल्याएको नि त मलाई।
एउटाले चटपटे। राजेशलाई राखिदिनु न, राजेश रोशनहरूलाई।
ल खाने।
ए मम्मी लाउनु राखिदिनु अरूकोबाट, लाउनु राखिदिनु त।
अझ किन अनस्तो आफ्नो बोटा खाएर भाउजूले दाइले खानुहुन्छ।
हाम्रो बटा यति कहाँ भन्ने कस्तो छ? यसले खायो सबभन्दा ज्यादा त यसले खायो। यसले बाउले बनाउने छोराले खाने।
मेरो भाग पनि खान तर
यसले खाइदियो होला बिचरा तपाईँको भाग पनि।
भान्जीले के खाने?
ठिकै छ तर पिरो ज्यादा खाइन नि, पिरो खाइन है।
खै दिदी मेरो फोन पाइदिनु न।
कोठाको हालत कस्तो भयो खायो फेरि।
मोमोले दिन भन्थ्यो क्या,
कसले ल्याउनु भन्छ मामा? रोशनले
खान भयो, अरू खानु भयो।
सम्झाउने भन्नुहुन्थ्यो। चाख्नु पाइहाल एकन नि।
म त यो मोबाइल फोडेर फालिदिन्छु।
ए यहाँलाई भन्नु, यहाँलाई भिडियो बनाउने कि नै भन्नु कान्छ, भन्नु तपाईँ भन्नु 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 कान्छ, भन्नु यति हुनुहुन्छ तपाईँ भन्नु।
भिडियो बनाउनु भन्छस्?
अँ कहिले पनि पैसा कमाउने भाइ पैसा कमाउने कस्तो गर्यो तर खुसी।
यहाँले पनि भन्नुहुन्छ र मात्रै मैले बनाउनु, नत्र मलाई बनाउनै आन्न भिडियो।
पिरो भयो।
बाहिर माग्नु भएन र उहाँले फेरि मोमो माग्नु लाग्नु भएको उहाँ आफ्नो भाउजूसँग।
काली बाटोतिर मलाई चाउमिन छ कि त?
आफ्नो माइली भाउजूलाई उहाँ मोमो माग्न लाग्नु भयो।
म आइयो चाउमिन खानु जान्छु।
यस्तो छ। अनि मलाई बजार लग्छु भने अहिले पनि होइन लग्नु जान्न। अब म त आशै मारिसकेँ। बजार गएर कार्पेट लिएर आएर
यो खै हामी यस्तै लाउने हामीले
यस्तो छ त जिन्दगी।
प्लास्टिकमा हालिदिउँ न।
यस्तो भन्दा तपाईँहरू फोहोर धुलाएर ल्यायो भने त।
हेर यिनी ठोक्ने एउटा।
त्यो चेठिहाल्ला फेरि उयो यहाँ छ प्लास्टिक।
ए हाम्रो भन्दा त यो।
पानी पर्न लाग्यो। आज हामी केही नगरेको दिउँसभरि पाहुनाहरू आउनुभएको थियो अनि गफा लाएर बसेको। ठुलो मम्मीको छोरीहरू छोराहरू इन्डियादेखि आउनुभयो, उता धेरै आउनुभयो कि इन्डियादेखि दुईवटा देवर आउनुभयो। अनि मेरो त देवर, सिरिसाको त जेठाजु फेरि। अनि फेरि त्यहाँ पलासपुरबाट ठुलो मम्मी आउनुभयो, ठुलो मम्मीको छोरा। अनि उता निगुवारबाट दिदी, दिदीको छोरा अनि छोरी भाभान्जी आउनुभयो। यति धेरै मान्छे छौँ कि हाम्रो घरमा। अनि त्यहाँ ऊ त्यहाँ घरको दिदीको बुवा आउनुभयो फेरि, माइतको बुवा। कतिजना भयो? 2, 4, 6, 8, 9 जना त पाहुना मात्रै। अघि त 11-12 जना पाहुना हुनुहुन्थ्यो। सामान ल्याउन आएको मान्छेहरू कति धेरै, बाफ्रे बाफ। त्यही भएर चाहिँ मैले भिडियो बनाएन। फेरि भिडियो कसैले बनाउनु पनि मान्दैन, न मलाई नदेखाऊ, मलाई पनि नदेखाऊ भन्छन्। अनि मैले त्यस्तो भन्यो भने फेरि झ्याउ लाग्छ भिडियो बनाउनु। त्यही भएर भिडियो नै बनाएन। त्यो चटपटी बनाउनलाई मात्रै भिडियो बनाएको, अरू केही नबनाएको। राम्रो राम्रो कन्टेन्ट बनाउँछु। अब त बुढा आउनुभयो भन्छु। अब कहीँदेखि कोही आएपछि त अब जसको घरमा पनि पाहुनाहरू भइहाल्छ नि त। अनि कन्टेन्टै बनाउन सक्दैन फेरि, उसले पनि नदेखाऊ, उसले पनि नदेखाऊ भन्छ, अनि देखाउनै मिल्दैन, अनि कन्टेन्टै बनाउन सक्दैन। ओके, आजको भिडियो चाहिँ त्यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.